अघिल्लो स्थानीय सरकारहरू, विगतका स्थानीय सरकारहरू, अहिलेको स्थानीय सरकार जो बालेनजीले नेतृत्व गर्नुभएको छ महानगरपालिका, कार्यशैली, काम गर्ने तरिका र त्यो टिमप्रतिको लगाव कस्तो पाउनुहुन्छ?
होइन, अहिले अब शिक्षामा केही गरौँ भन्ने हुटुटी छ र यसमा बजेट विनियोजन भएको छ, अनुगमन पनि भएको छ टिमबाट विद्यालयभित्र।
महानगरपालिकाको टिमबाट बालेनजीको चासो कस्तो पाउनुहुन्छ मेयर साहबको?
उहाँले उहाँको सचिवालय अन्तर्गत अहिले महानगरका विभिन्न विभागहरूलाई विद्यालयहरूमा अनुगमन गर्ने, विद्यालयहरूमा जाने, स्रोत र साधनहरूको के के कुराहरू पूर्वाधारहरूको कमी छ त्यो कुरो हामी पुरा गरिदिन्छौँ। अब तर रिजल्ट आउटपुट चाहिँ हामीलाई चाहिन्छ, रिजल्ट चाहिँ हुनुपर्छ भन्ने किसिमका कुराहरू भएको छ। जस्तै अहिले अब विभिन्न शीर्षकमा शिक्षक तालिमहरू, जस्तै अब कलेजसँग शिक्षक भन्ने अभियान अन्तर्गत केयुबाट विज्ञहरू बोलाएर चाहिँ भन्दाखेरि सबै शिक्षकहरूले तालिम पाउनुभयो।
आहा आहा,
महानगरभित्रका करिब 2400 शिक्षकहरूले तालिम पाइसक्नुभयो।
त्यो महानगरपालिकाकै नेतृत्वमा
हजुर। त्यसै गरी अब यो मनोपरामर्श सम्बन्धी काउन्सिलिङ, गाइडिङ एन्ड काउन्सिलिङ सम्बन्धी तालिम, अहिले आइसिटीसँग सम्बन्धित तालिम, त्यसै गरी इसिडीका तलको बाल विकाससँग सम्बन्धितका शिक्षकहरूलाई तालिम, यसरी तालिमहरू पनि पुरै रूपले, किनकि बेला बेलामा खुकुरीलाई पनि हामीले अर्चापेन भनेदेखि, धार लगाएन भनेदेखि त्यो भुत्ते हुन्छ भनेर जस्तै शिक्षकहरूलाई पनि बेला बेलामा अद्यावधिक होइन, अब समय त विभिन्न परिवर्तन भइरहेको हुन्छ, शिक्षण विधिहरू परिवर्तन भइरहेको हुन्छ, त्यहाँ ती बारेमा तालिमहरू पनि दिने काम भएको हुनाले गर्दा अहिले चाहिँ धेरै चासो लिने र शिक्षामा राम्रो पनि देखियो। अहिले जस्तै अहिले देशभरि अब 47.9% चाहिँ उत्तीर्ण भइरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयमा 78% अहिले उत्तीर्ण भए, 78% उत्तीर्ण भएर 10वटा सामुदायिक विद्यालयबाट फोरमा 4 जिपिए ल्यायो।
राम्रो
अहिले देखियो नि त, हेर्नुहोस्, शिक्षामा लगानी गरेको अहिले सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या पनि बढ्यो अनि रिजल्ट पनि एउटा अभूतपूर्व रूपमा गुण अब चाहिँ भनेदेखि अन्त देशव्यापी रूपमा निराशा भइरहेको अवस्थामा अहिले अब चाहिँ हेडलाइनमै पत्रपत्रिकाको हेडलाइन, अनलाइनमा राज्यको चौथो अङ्ग पत्रिकाहरूले चाहिँ भन्दैन सामुदायिक विद्यालयको रिजल्ट खस्क्यो भनेर भनिरहेको, कैयौँ सयौँ विद्यालयहरूमा निल, एकजना पनि एसई अनुत्तीर्ण नभएको। देशको अहिले 753 पालिकामध्ये दुईवटा पालिकामा त पालिकाभरिमा एकजना एसई उत्तीर्ण भएको रहेछ।
छैन।
ठुलो हाउगुजी बनाएको छ अहिले। यस्तो अवस्थामा महानगरपालिकाको नतिजा राम्रो भयो हुनाले गर्दाखेरि त्यो हो। र साथसाथै हामीमा चाहिँ एउटा हेर्नु न, हामीमा एउटा समर्पित शिक्षक हुनुहुन्छ, विद्यार्थीलाई अनुशासित, नैतिकवान, चरित्रवान, परिश्रमी बनाएका छौँ। हामीले अभिभावक शिक्षा दिन्छौँ। हेर्नुहोस्, शैक्षिक सत्रको सुरुमा।
त्यो जस्तो महानगरपालिका विशेष गरी बालेनजीको रिवार्ड एन्ड पनिसमेन्ट छ नि, स्ट्रिक्टली छ क्या, सानो सानो डिटेलिङमा उहाँले काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर
विद्यार्थीलाई चाडबाडमा पोसाक किनाउने नकिनाउने भन्ने विषय समेत उहाँको चासोको विषय देखिन्छ कि भनेको हेर्नुहोस् त, त्यो अभिभावकको चासोसम्म एड्रेस गर्ने, त्यहाँसम्म पुग्ने काम भने त त्यो परिपक्व लिडरले गर्ने कुरा हो नि त, होइन?
हजुर हो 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 होइन, यो त एकदम यो राम्रो भएको छ।
सानो सानो कुराहरू, रिवार्ड र पनिसमेन्टको कुरा बेला बेला आइरहँदाखेरि होइन, कहिले चाहिँ राजनीतिमा लाग्ने चाहिँ शिक्षकहरूलाई कारवाही गर्छु भनेर आइरहेका हुन्छ, कहिलेकाहीँ राम्रो गर्नेलाई प्रोत्साहन गरिरहेका अवस्था छ।
हो,
यहाँले भन्नुभयो शिक्षकको सिकाइ पद्धतिलाई गुणस्तरीय बनाउनका लागि ट्रेनिङ एन्ड ओरिएन्टेसनको कार्यक्रमहरू भइरहेको छ, यो त गजब भइरहेको छ।
यो त यो अलिकति यो साँच्चै नै रूपान्तरणका लागि चाहिँ भन्दाखेरि यस्तो अब स्थानीय तहको सहयोग हुनुपर्छ होइन। अब यहाँ चाहिँ अहिले सहयोग हामीले पाछौँ र माथिबाट चाहिँ भनेदेखि अब किनकि चर्चामा आएर मिडियाहरूमा विभिन्न गएर सम्पूर्ण कामहरू भन्दा अब आज भोलि साँच्चै नै विद्यालयभित्र के के चाहिँ भनेदेखि आवश्यकता छन्, त्यहाँबाट राम्रो गर्नको लागि राम्रो चाहिँ गर्नुपर्छ, के के कुराहरू चाहिँ चाहिएछ त भनेर त्यो कुराहरू उपलब्ध गराउने त्यो त भएको छ।
कटिबद्धता चाहिँ, कमिटमेन्ट चाहिँ देखिन्छ।
यो प्रतिबद्धता त्यस्तो छ।
जस तपाईँले राख्नुभएको चासोमा उहाँको गम्भीर चासो ध्यान आकर्षण छ है।
छ छ छ छ।
विगतमा त्यस्तो अलिक कम हुन्थ्यो के के
विगतमा चाहिँ भन्दा नि यस्तो शिक्षामै विभिन्न शीर्षकहरूमा के चाहियो अब त्यो चाहिँ हामी लगानी प्रयत्न गर्छौँ, तर अब हामीलाई चाहिँ भनेदेखि नतिजा राम्रो हुनुपर्छ भन्ने उतातिरबाट चाहना त थियो, तर त्यसको लागि स्रोत र साधनहरू जुटाइदिने, उपलब्ध गराइदिने, त्यसको अनुगमन हुने होइन, त्यसलाई चाहिँ भने फलोअप गर्ने, के भयो भनेर चाहिँ त्यसको चाहिँ भनेदेखि फेरि रिपोर्टहरू बुझाउनु पर्ने, जानकारीहरू गराउनु पर्ने, त्यतिको चाहिँ त्यस्तो अगाडि अलिकति कमी थियो।
काम चाहिँ अलिकति अलिक कम थियो।